जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रहरूको साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। हामीसँग आज त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सन्तोष कुमार कानोडिया, श्री रामलीला सञ्चालक समितिका काबा अध्यक्ष हुनुहुन्छ र नेपालगञ्जमा यो दसैँको बेलामा राम भगवानको पुरै रामलीलाको विषयमा कथालाई केन्द्रित गरेर राममञ्चन हुन्छ नेपालगञ्जमा। त्यो आज राममञ्चन 152 पटक भइसक्यो, 52 वर्ष। त्यो 152 वर्षलाई जोगाउने व्यक्तिहरूमा एउटा व्यक्ति उहाँ पनि हुनुहुन्छ र उहाँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो भइरहेछ नेपालगञ्जमा रामलीलाको चहल पहल?
सर्वप्रथम त म दर्शक वृन्दहरूलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। कार्यक्रमको विषयमा जुन तपाईँले सोध्नुभएको, त यो रामलीला 152 वर्षको यो रामलीला चलिराखेको छ। यसको विषयमा हाम्रो यो जो टोली आएको छ, यो टोली हाम्रो वृन्दावनबाट आएको टोली छ। यिनीहरूद्वारा मञ्चन भइराखेको छ।
यो प्रत्येक वर्ष जुन तपाईँहरूले नेपालगञ्जमा एउटा संस्कृतिलाई जोगाउने काम गरिरहनु भएको छ, यसमा तपाईँहरूको संस्कृतिलाई जोगाउने पनि काम एउटा भइरहेछ तपाईँहरू तर्फबाट। र तपाईँहरूले यो मेलालाई कतिको प्रचार प्रसार चाहिँ छ नेपालगञ्जमा?
प्रचार प्रसार जसको रहेको छ। हामीले पर्चा पम्पलेटद्वारा अरू हाम्रो मिडियाका साथीहरूसित पनि भनेर चाहिने प्रचार प्रसार गराउँछौँ और डोर टु डोर पनि हाम्रो सम्पर्क हुन्छ, त्यसमा पनि हामी जानकारी दिन्छौँ। और यो आजको रामलीला होइन, यसलाई 152 वर्ष हुन लागेको छ। त
पहिलामा र अहिलेमा कतिको फरक छ?
पहिलेको रामलीलामा र अहिलेको रामलीलामा बहुत फरक छ, आएको छ।
जस्तो
पहिला रामलीलामा आपसमा मिलेर आपसमा पात्रहरू आफ्नो कसै दशरथको रोल गर्थ्यो, कसै रामको रोल गर्थ्यो, कसै अब त्यो चाहिँ नि बिस्तारै बिस्तारै लोपै भइसक्यो। अब रामलीलाको मण्डलीहरू आउन लागे। अब यसको एउटा प्रोफेसनलै जस्तो वृन्दावनमा छन्, एक त तमाम टोलीहरू त्यहाँ छ, यसको सम्पादन गर्ने, रामलीलाको मञ्चन गर्ने, त उनीहरू टोलीहरू लाउँछन्, उनीहरूको कलाकार पनि हुन्छन्।
के हो रामलीला? अलिकता कतिपय साथीहरू जनताले चाहिँ यो बारेमा जानकारी पनि नभएको कारणले चाहिँ पुग्दैन।
र बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले।
रामलीला हो के?
रामलीला भनेको भगवान रामको एउटा कथाको रूपमा जुन कथा छ रामचरितमानस, त्यसमा आधारित छ यो रामलीला। त भगवान रामको जो कथा छ, त्यो लीला जुन छ, त्यसलाई हामीले नाट्य रूपमा जुन मञ्चन गरेर यहाँ देखाउँछौँ। भगवान रामलाई त सायद सबैले जानेकै होला। भगवान राम त मर्यादा पुरुषोत्तम भगवान राम हुनुहुन्थ्यो, उहाँ दशरथका पुत्र हुनुहुन्थ्यो। त उहाँले जे जे गर्नुभयो एउटा मर्यादित रूपरेखामा उहाँले बनाउनु भयो। उहाँको जुन सिद्धान्त विचार थियो त्यो आजको लागि पनि बहुत सान्दर्भिक छ। यो समयमा भगवान रामको सिद्धान्त जसले अपनाएको छ त्यो सायद बहुत सुखी छ।
त्यो रामलीला दसैँतिर हुन्छ र यसको महत्त्व के हो, यसको महत्त्वका बारेमा यसो तपाईँबाटै केही कुराहरू जाओस्।
रामलीला भनेको के छ भने कि दशहरामा जस्तो असत्यमाथि सत्यको विजय, त त्यहीको रूपमा यो मनको अहङ्कारलाई मारेर, असत्यलाई मारेर सत्यलाई निरूपण गर्ने यो रहेको छ। यसमा रावण जस्तो लाई वध हुन्छ दशहरामा, दसैँमा जुन हामी विजय उत्सव जुन मनाउँछौँ, रावणलाई वध गरेर त्यसैको खुसियालीमा हामीहरूले रामलीला यो मञ्चनको कार्यक्रम हुन्छ। 10 दिनको कार्यक्रम, 11 दिनको कार्यक्रम हुन्छ। यो पहिला दिनदेखि घट स्थापनादेखि हाम्रो सुरु हुन्छ और राज्याभिषेक भगवान राम रावणमाथि विजय गरेर अयोध्या जब फर्केर आउनुहुन्छ त मान्छे खुसियाली मनाउँछन् र उसैको उसमा जुन छ तपाईँको राज्याभिषेक भगवान रामको राज्य तिलक हुन्छ, त्यहाँसम्मको कथा हामीले देखाएर फेरि हाम्रो समापन कार्यक्रम हुन्छ।
अनि रामलीला 152 वर्ष त भयो, तर रामलीला हुने स्थान चाहिँ अलिकता त्यो वातावरण चाहिँ यसमा विभिन्न व्यक्तित्वहरूले नेतृत्व गरेको र यहाँको प्रतिष्ठित व्यक्तिहरूले नेतृत्व गरेको त्यो संस्था पनि हो। त्यो संस्थाले 152 वर्ष त कटायो, तर संस्कृतिलाई जोगायो। तर त्यो जुन ठाउँमा तपाईँहरू कार्यक्रम गर्नुहुन्छ त्यो ठाउँलाई जोगाउने काम चाहिँ पहिला ठुलो थियो, आकारहरू बिस्तारै घट्दै गयो। पहिलाको आकार ठुलो थियो, अहिले आकार घट्दै गयो। त्यसमा पनि अहिले मतलब सुरक्षित छैन त्यो ठाउँहरू, जस्तो व्यवस्थित पनि छैन, सुरक्षित पनि छैन। कार्यक्रम जबसम्म हुन्छ तबसम्म एक खाले वातावरण त्यहाँ बनाइन्छ, कार्यक्रम सकियो भने त्यो एक खाले वातावरण हुँदैन।
त्यसमा के छ भने यो 152 वर्षको कालखण्ड जुन छ त्यसमा बहुत उतार चढाव आएको छ। यसको जग्गाको जुन तपाईँले संरक्षणको कुरा भन्नुहुन्छ, यो पक्का 4 बिघा जग्गा थियो। त्यसैमा चाहिने तपाईँको नारी विकास, रेड क्रस, यो सरस्वती मन्दिरको जुन जग्गा छ त्यो पनि यसैमा समावेश, यसैको पार्ट वो हो। अब पहिलाका जो सरकारहरू थिए, गभर्मेन्टहरू जुन थियो, त्यही अनुसार हामीले पनि चल्नु पर्यो। अब उनीहरूले दबाववश भनौँ अथवा आवश्यकतावश भयो, त्यो रामलीलाको जग्गाबाट उहाँले उहाँ दिनुभयो। अब आएर हाम्रो पासमा करिब 2.5 बिघा जग्गा पक्का बचेको छ। पहिलादेखि पहिला त यहाँ केही पनि थिएन, जुन स्थानमा अहिले बाँके बगियामा तपाईँको रामलीला भइराखेको छ त्यसमा त केही पनि थिएन। अब चाहिँ नि यो 10-12 वर्षदेखि जनसहयोगैबाट अलिअलि आर्थिक सहयोग कलेक्सन गरेर एउटा मञ्चको निर्माण भएको छ, 4वटा कोठाको निर्माण भएको छ। हाम्रो सहरी विकास मन्त्रीजी इस्तियाक राईजीले सहयोग गरेर चाहिँ एउटा हाल पनि हाम्रो निर्माणको कार्यक्रममा छ, त्यसको छत ढलान भइसकेको छ। यस कारणले विकासको पथमा रहेको छ, त्यति प्रगति त भएको छैन, तर प्रगतिको पथमा हामीले अगाडि बढिराखेको छौँ। किनभने यो संस्था जुन छ सबैको संस्था छ, यो नेपालगञ्ज नगर क्षेत्रकै नगरवासीहरूकै संस्था छ। यो संस्थामा सबैको सहयोग अलिअलि पायो भने ठुलो कार्यक्रम हुन सक्थ्यो, तर कसैले सहयोग गर्छ कसैले सहयोग गर्दैन, तापनि हामीहरूलाई कुनै विचार हुँदैन। सहयोग त जनसहयोगैबाट हामीले गरिराखेको छौँ। त्यस कारणले त हाम्रो नगरवासीहरू सब धन्यवादका पात्र छन् त्यसमा। तर के छ, हाम्रो प्रयास जारी छ, अरू पनि अगाडि।
अनि कतिजनाले अवलोकन गर्छन् यो तपाईँको 10 दिन 10-11 दिनको भित्र
10 दिन 11 दिनको बिचमा जुन तपाईँले प्रश्न गर्नुभएको छ त्यसमा करिब करिब मेरो हिसाबले रामलीला मञ्चनको जुन कार्यक्रम हुन्छ त्यसमा त कमसेकम 70-80 हजार भन्दा माथि नै मान्छेहरू, लाखौँ मोटामोटी मान्छेले अवलोकन गर्छ।
अवलोकन गर्छन्?
मेलाको दिनमा जस्तो भोलि अब हाम्रो मेलाको कार्यक्रम छ, रावणवधको कार्यक्रम छ, त त्यो कार्यक्रममा त कमसेकम लाखौँकै भिड इकट्ठा हुन्छ। और त्यसमा त कार्यक्रममा के छ भने हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि चाहिँ रुपैडिया, महिनपुरवा, नानपारातिरका पनि मान्छे आउँछन्। यो रामलीला भनेको के छ भने कि यसलाई हामीले एउटा विशुद्ध आदर्श रामलीलाको रूपमा लगेको छौँ। यस कारणले यो रामलीला जुन नेपालगञ्जमा रामलीला हुन्छ यो स्तरीय रामलीला छ, यसमा फोहोरपनको केही पनि काम छैन। त यो स्तरीय रामलीला छ, जस्तो लखनऊमा तपाईँको हुन्छ, कानपुरमा हुन्छ, दिल्लीमा हुन्छ, तर ऊ त ठुला सहरका कुराहरू, तर त्यो दाँजोमा अगर तपाईँले हेर्नुहुन्छ भने नेपालगञ्जको रामलीला बहुतै स्तरीय छ, बहुत राम्रो रामलीला छ। अब जसले हेरिराखेको छ,
नेपालभित्र पनि कतिपय तराईको क्षेत्रमा चाहिँ रामलीला मञ्चन हुन्छ र नेपालभित्रकै कुरा गर्ने हो भने अब इन्डियाको त अब कता के छ कस्तो छ त्यो विषयमा।
अब यस्तो छ कि नेपालभित्रको कुरा गर्दाखेरि के छ भने कि एक दुई ठाउँमा रामलीला मैले सुनेको छु हुन्छ, एउटा त सायद जनकपुरमा पनि हुन्छ, अरू अरू ठाउँमा पनि सानोतिनो रूपमा रामलीला गर्छन्, गाउँ देहातमा पनि रामलीला हुँदै गरेर रहेको छ। तर जुन क्वालिटीको रामलीला तपाईँको नेपालगञ्जमा हुन्छ त्यो क्वालिटीको रामलीला अधिराजभरिमा कहीँ पनि हुँदैन।
नेपालगञ्ज चाहिँ पहिलो हो, नेपालगञ्जमा
पहिलो हो, मेरो हिसाबले पहिलो हो,
संस्कृतिको मामलामा चाहिँ नेपालगञ्ज अगाडि छ।
अगाडि छ।
अनि अब चाहिँ यो रामलीला सञ्चालक समितिले त्यसको संरक्षणका कुराहरूमा स्थानीय गभर्मेन्टले तपाईँले कतिको सहयोग गरेको छ अहिलेसम्म?
अहिले त स्थानीय गभर्मेन्टसित हामीले माग पनि गरेको छैनौँ, तर के छ भने कि अब गभर्मेन्ट यो हाम्रो सांसद सहरी विकास मन्त्रीज्यूबाट यसमा सहयोगको करिब करिब 90-95 लाख रुपियाँ जतिको सहयोग गर्ने बाचा भएको छ। त्यसको उहाँले भन्नुहुन्थ्यो कि हामीले टेन्डर सेन्डर पनि निकालेका छौँ, छिटो नै काम सुरु हुन्छ। यसको जुन फिल्ड एरिया छ हाम्रो त्यसको सौन्दर्यीकरणको हिसाबमा हामी जानेवाला छौँ।
त्यहाँको सौन्दर्यीकरण हुन्छ। अहिलेको जुन यो रामलीला मञ्चन हुन्छ 11-12 दिनमा, यसको कति लागतमा खर्च छ?
यसमा मोटामोटी करिब करिब खर्च हाम्रो जुन आउँछ 13 लाख रुपियाँ, 12 देखि 13 लाख रुपियाँसम्मको खर्च आउँछ।
यो पैसाहरू कहाँबाट आउँछ?
यो सब जनसहयोगबाट हामी इकट्ठा गर्छौँ नेपालगञ्जभित्रै।
नेपालगञ्जभित्रै
नेपालगञ्जबाट पनि काठमाडौँका पनि केही दाताहरू छन्, उनीहरूले पनि दिन्छन्। वीरगञ्जका पनि दाता छन्, उनीहरूले पनि केही दिन्छन्। अरू तपाईँको विराटनगरबाट पनि केही पैसा थोरथार आउँछ। यो के छ भने सम्पर्क जहाँ जहाँ हामीहरूको सम्पर्क पुग्छ त्यहाँबाट थोर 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 गरेर पैसा हामीले कलेक्सन गर्छौँ। नेपालगञ्जका पनि हाम्रो ठुला बडा व्यापारीहरूसित पनि पैसा आउँछ, निम्न स्तरका पनि सहयोग गर्छन्, सहयोगैबाट चलेको हो।
चलेको। अहिलेको रामलीलाको जुन मञ्चन भइरहेछ र अहिलेको नयाँ जेनेरेसनका कुराहरू हुन्छ, कतिको तपाईँहरूको कार्यक्रममा पनि नयाँ जेनेरेसनका कुरा पनि अस्ति उठेको थियो कि नयाँ जेनेरेसनतिर चाहिँ कम, यसको चेतनामा कमी छ यो बारेमा, त्यो नयाँ जेनेरेसनको कमीको कारणले चाहिँ अलिकता संस्कृतिमा अगाडि नबढेको हो होइन।
मेन कुरो के छ भने कि जस्तो हामीले पढ्दाखेरि बाल्यकालदेखि जुन छ रामलीलाको विषयमा जानकारी हामीले पाउँथ्यौँ, हामीहरूको जो हिरोहरू हुन्थे उनको विषयमा जानकारी हुन्थ्यो। तर त्यो अब अहिलेको शिक्षा पद्धतिमा त्यो कुरा निकालिदिएको छ। त्यसले गर्दा बच्चाहरूलाई यो थाहा छैन कि राम को हुन्, सीता को हुन् र उनका भाइ भरदारहरू को छ। त जब यो बाल्यकालदेखि जहिलेसम्म जानकारी हुँदैन तहिलेसम्म त्यो युवावस्थामा आएपछि त्यसप्रति लगाव अलि कमै हुन जान्छ।
अनि दशहराको जुन मेला अब अन्तिम अन्तिम चरणमा छौँ हामी। तपाईँको रामलीलाको अब अन्तिम समय पनि लगभग भनौँ न 10-11 दिनको जुन टाइम हुन्छ त्यसको टाइम पनि लगभग भइसकेको छ। अब रावणलाई गरेर त्यसपछि समापन हुन्छ। त्यसको व्यवस्थापनतिरको के भइरहेछ अहिले काम?
त्यसको व्यवस्था भइराखेको छ। भोलि मेलाको तयारी हाम्रो जोडसोडदेखि चलिराखेको छ।
अनि के छ सुरक्षा व्यवस्थाहरू, त्यहाँ स्वास्थ्यका कुराहरू, त्यहाँ बच्चाहरू प्रत्येक वर्ष बच्चाहरू चाहिँ गुम हुन्छन्,
सुरक्षा व्यवस्था पुलिसले त्यसको लागि त हामीले मञ्चमै राखेको छौँ। कोही बच्चा कसै कोही अगर चाहिने
रुटहरू के छ? किनभने एउटै रुटलाई प्रयोग गरिन्छ र भिडभाड बढी हुन्छ, ट्राफिकिङका कुराहरू हुन्छ।
मिस छ, रुट त हाम्रो के छ भने कि जस्तो
1 लाखदेखि 90,000 तपाईँ आफै भन्नु, एकदेखि 90,000 मान्छे चाहिँ।
रुट त चारवटा रुट छ हाम्रो, आने जाने। त्यहाँ भिड जब लाग्छ भने चार रुटबाट मान्छेहरू आउँछन्। एउटा त तपाईँको अस्पताल रोडबाट आउँछन्, एउटा तपाईँको रङशाला रोडबाट आउँछन्, एउटा बुलबुलिया रोड छ, एउटा यो उदयपुरवाला रोड छ। त चार रोडबाट मान्छेहरू आउँछन्।
तर के छ भने कि त्यो व्यवस्थित भइहाल्छ। हाम्रो यहाँ प्रहरी प्रशासनबाट पनि हामीले सहयोग पाएकै हुन्छौँ, उनीहरूले पनि बहुत सहयोग गर्छन्, काफी मेहनत गर्छन्।
कतिपय व्यवस्थापनका पार्टले पनि त्यो त्यहाँ तमासाहरू पटाकाहरू लागे हुन्छन् र त्यो आतिशबाजी पनि हुन्छ, आतिशबाजी हुन्छ।
त्यसको लागि पनि त्यो त एउटा क्रेज छ तपाईँको। अब जस्तो रावणवधको कार्यक्रममा अब रावण मारियो भने अब त रावण जस्तो विशाल काय मान्छेको जब वध हुन्छ त्यसको एउटा आवाज हुन्छ कि
त्यसको वरिपरिको लागि सुरक्षा व्यवस्था कस्तो छ?
त्यो वरिपरिको लागि सुरक्षा व्यवस्था हुन्छ। सब
ट्राफिक एकदम पहिलाभन्दा अब चाहिँ धेरै परिवर्तन भयो।
नै पहिलाभन्दा त के छ भने कि अहिले हाम्रो जुन व्यवस्था छ पुलिस प्रशासनले हामीले भएभरको सहयोग दिन्छ। उहाँले दमकलवालाले दमकल पठाइदिन्छ, दमकलबाट दमकल आइहाल्छ, पुलिसको व्यवस्था राम्रो हुन्छ, हाम्रो भलिन्टियरहरू पनि हुन्छन्। त अरू मतलब के छ भने कि सुरक्षा व्यवस्थाको हाम्रो व्यवस्था ठिकठाक हुन्छ।
अनि रामलीला हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई? तपाईँ अब काबा अध्यक्ष पनि हुनुहुन्छ र यसमा संलग्न भएर कतिको मजा आउँछ काम गर्न?
काम गर्ने मजा के छ भने कि जब यो कार्यक्रमको सुरुवात जब हुन्छ एक महिनादेखि भगवान्ले कहाँबाट मलाई इनर्जी दिन्छ त्यो म भन्न सक्दैन। तर के छ कि एउटा यो हनुमानजीको चौपाई छ, हनुमान चालिसाको, राम काज करबेको आतुर। जब रामको काज जब आउँछ जस्तो हनुमानजी आतुर भइहाल्छन्, त्यस्तै हामीहरूको पनि एउटा यो हुन्छ भने कि अब यो कार्यक्रम आइसकेको छ, यसलाई आफ्नो जति ताकत छ, आर्थिक सहयोग, शारीरिक सहयोग, बौद्धिक सहयोग दिएर चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ। यो राम्रो काम छ र हृदयमा के हुन्छ भने कि एउटा राम्रो काम गरिराखेको छु, एउटा राम्रो काम, यो अनुभूति हुन्छ।
अनि यो रामलीला मञ्चन गर्नेको टिम कतिजनाको छ तपाईँहरूको?
यो अहिले 25 जनाको टिम आएछन्।
त्यसमा पुरै रामलीलाकै पुरै मञ्चन हुने।
रामलीलाको पुरा 21 आदमी त चाहिँ उनीहरूको कलाकारहरूमा जान्छन्, 4 जना उनीहरूको जस्तो खानासाना बनाउनेलाई उनीहरू सब आफ्नै लाउँछन्।
अनि अब तपाईँले हाम्रो स्थानीय कार्यक्रममा र जी नेपाल टेलिभिजनबाट तपाईँले के भन्न चाहनुहुन्छ रामलीलाको विषयमा?
रामलीलाको विषयमा मैले तपाईँको जी नेपाल टेलिभिजनको माध्यमबाट के भन्न चाहन्छु भने कि नगरका जुन हाम्रा नगरवासीहरू छन्, आफ्नो बच्चाहरूलाई लाएर कमसेकम रामलीला उहाँहरूलाई देखाउनुपर्छ। आफू पनि हेर्नुहोस्, बच्चाहरूलाई पनि, उनीहरूमा एउटा संस्कार पैदा हुन्छ। हामीहरूले यो रामलीला जुन गराउँछौँ एउटा संस्कारको लागि गराउँछौँ कि बच्चामा के संस्कार हुनुपर्छ, माँ-बापको प्रति बच्चाको के उत्तरदायित्व छ, माँ-बापको बच्चाको लागि के उत्तरदायित्व छ र बच्चाको माँ-बापको प्रति के उत्तरदायित्व छ। त यो सब कुराको जुन जानकारी हुन्छ त्यो रामलीलामा यसको राम्रो प्रसङ्ग जुन छ आएको हुन्छ। त बच्चाले के छ छिटो पक्रिन्छ। मञ्चनबाट नाट्य कलाद्वारा चाहिँ जब त्यसको प्रेफरेन्स स्टेज पर हुन्छ त बच्चाले छिटो क्याच गर्छ त्यसलाई। त्यसको एक मुख्य उद्देश्य छ कि आउनेवाला जुन जेनेरेसन छ त्यसलाई जुन छ एउटा संस्कारिक बनाऊ। हाम्रो यहाँ जस्तो अहिले जुन भइराखेको जुन अवस्था छ त्यसमा संस्कारको कमी भइराखेको छ। तपाईँ त्यसको प्रतिफल हेर्नुहोस् नि, कति चाहिँ नि गलत काम भइराखेको छ, त्यो संस्कारको कमी छ कि। त त्यसलाई बच्चाहरूलाई संस्कारी कसरी बनाउने, त माँबापलाई पनि जानकारी जरुरी छ र बच्चालाई पनि जरुरी छ। त्यस कारणले यो रामलीलाको जुन हाम्रो 11 दिनको कार्यक्रम, 12 दिनको कार्यक्रम हुन्छ, त्यसमा हामीहरूले एउटा स्तरीय रामलीला जो कि चाहिने पुरा परिवार बसेर हेर्ने को हिसाबले हामी मञ्चन गराउँछौँ यहाँ। यो त नेपालगञ्जको भाग्य छ कि यहाँ यति राम्रो स्तरीय रामलीला वृन्दावनबाट आएका टोलीहरूले यहाँ मञ्चन गर्छ। यो त नेपालगञ्जको भाग्य छ भन्नुपर्छ।
नेपालगञ्जवासी र यहाँका स्थानीय गभर्मेन्टमा प्रतिनिधित्व गर्ने र सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले रामलीलाको बारेमा? र तपाईँहरूलाई
रामलीलाको बारेमा म सरकारसित यही भन्न चाहन्छु कि यो एउटा धरोहर छ नेपालगञ्जको, यसलाई जोगाउनुपर्छ और यसलाई और बृहत रूपमा कसरी लैजानुपर्छ यस विषयमा सरकारले पनि सोच्नुपर्ने र ध्यान दिनुपर्ने र हम हातौमालो गरेर अगाडि कसरी बढौँ भने यो यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ छ। जग्गा हामीसित छ, जग्गाको कमी छैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसमा अरू पनि काम हुन सक्छ। त्यस कारणले सरकारले पनि यसमा सहयोग गरिदिएको भएदेखि फेरि यो कार्यक्रम झन् अति राम्रो हुन्थ्यो।
सरकारको सहयोग नपाएर पनि अपुरो रहेछ।
अब सरकारके सहयोगले पाएर भने प्लस हुन्छ। अब सरकारले जुन भाग त जुन तरिकाले हामीले चलाइराखेको छौँ जनसहयोगबाट, त्यो त चलिराखेको छ, त्यो त बन्द हुनेवाला छैन। त्यो त कार्यक्रम
तर अझै व्यवस्थित गर्नु छ भने यसलाई
यसले जति व्यवस्थित गर्नुहुन्छ भने त्यो चाहिँ नि त यो त एउटा ऐतिहासिक भयो हो। 152 वर्षको जुन इतिहास छ त्यो त 1925 मा यो रजिस्टर्ड भएको संस्था हो। त 152 वर्ष ठुलो चिज हो। हामीहरूको त उमरभन्दा कति कति भयो।
कति भयो धेरैले यसलाई जोगाएर राखे र आज तपाईँहरू पनि यसको नेतृत्व गरेर यसलाई अघि
अब यो त पुर्खाहरूले जुन छ एउटा चयन छ, चयनले चाहिँ नि एकअर्कालाई सुपुर्दगीमा गर्दै गर्दा गर्दै गर्दा यो अवस्था आएको छ। त हाम्रो त रामलीला तपाईँको त्यो 2051-52 सालको उसमा पनि माओवादीको जब ऊ थियो त्यस बेलामा पनि चलिराखेको थियो, त्यो बेला पनि बन्द भएको छैन।
मतलब निरन्तरता कायम छ, निरन्तरता छ।
निरन्तरता छ।
अनि संस्कृतिलाई जोगाउने तपाईँहरू पनि एउटा अभियन्तै हो र संस्कृतिलाई जोगाउने
अब अभियन्ता त के छ, हामीहरू त एउटा सेवकको भावनाले हिँडिराखेका छौँ।
सेवक त सेवकै हो, तर अभियन्ता पनि हो कि त्यसलाई कन्टिन्यू दिनु गर्नु भनेको त्यो अभियन्ता हो, अभियानी हो तपाईँहरू।
तर के छ, राम्रो काम छ भगवानको।
अनि अब हामी अन्तिम कार्यक्रमको एकदम अन्तिम क्षणमा छौँ। अब तपाईँले गरेका काम गतिविधि र तपाईँहरूको कार्य समितिभित्र रहेका साथीहरूले कतिको सहयोग गर्नुभएको छ तपाईँहरूलाई?
हाम्रो कार्य समितिले पुरा सहयोग गर्छ। हाम्रो कार्य समितिका जो पनि मान्छेहरू छन् आफ्नो आफ्नो तरिकाबाट सबले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहेकै हुन्छन्।
अरू
बगैर सहयोगी त टिम वर्क छ कि, बगैर टिमको त सक्सेसै हुँदैन, कुनै सानोतिनो काम थोरै न छ यो। त्यस कारणले हाम्रो सबै सहयोग जति सहयोगी छन् खुब हातोमालो गरेर हामीले अघि बढिराखेका छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले फेरि?
अन्तिममा मैले के भन्न चाहन्छु भने कि यो रामलीला भनेको एउटा ऐतिहासिक कार्यक्रम रहेको छ। यसलाई जोगाइराख्ने हाम्रो सबै नगरवासीको कर्तव्य हो। यो खालि रामलीला सञ्चालक समिति त तपाईँले बनाइदिएको एउटा संस्था छ, तर मालिक त हाम्रो नगरवासी नैहरू छन्, उनीको सहयोगबाट यो चलिराखेको छ। र उहाँहरूले चाहिने हामीहरूले एउटा निमित्त बनाएर राख्नुभएको छ। त म उनीहरूलाई आफ्नो हृदयले धन्यवाद दिन चाहन्छु। र भोलिको कार्यक्रम हाम्रो दशहरा मेलाको कार्यक्रम छ, रावण वधको कार्यक्रम छ। पर्सि 9 बजे बुधबारका दिन 22 गते हाम्रो शहरी विकास मन्त्री इस्तियाक राईज्यूबाट रामलीलाको समापन कार्यक्रम रहेको छ। त्यसमा ज़्यादा से ज़्यादा हाम्रो नगरवासीहरू आइदिएमा हामीलाई आफूलाई धन सम्झिन्थे र भगवान रामको राज्याभिषेकमा आशीर्वाद पाउनुहुन्थ्यो। त्यसै कामनाको साथमा
हस् त तपाईँलाई धन्यवाद। तपाईँले आएर नेपालगञ्जमा गरिरहेको रामलीलाका बारेमा र रामलीला के को महत्त्व, रामलीलाको महत्त्व के हो र रामलीलाको संरक्षण कस्तो हुँदैछ र रामलीलालाई अझै प्रभावकारी रूपमा प्रचार प्रसार कसरी गर्न सकिन्छ त्यो विषयमा केन्द्रित भएर हामीले कुरा गऱ्यौँ। अनि तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरोकार कार्यक्रममा तपाईँहरूको माझमा विभिन्न पात्र सांस्कृतिक, राजनीतिक, आर्थिकका विषयमा र स्थानीय कुराहरूमा तपाईँहरूको बिचमा हामीले विभिन्न पात्रसँग रहेर छलफल गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो सन्तोष कुमार कानोडिया, श्री रामलीला सञ्चालक समितिका उहाँका अब अध्यक्ष हुनुहुन्छ। नेपालमा रामलीलाको सुरुवात र अहिले भइरहेको कामको बारेमा उहाँले जानकारी दिनुभयो।
त्यसै क्रममा अब हामी फेरि अर्को दिन तपाईँहरूको माझमा राति 9 बजे फेरि तपाईँहरूसँग हामी प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।